लगभग धेरै सहयोग जुटाइदिनु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यो गीत विमोचन भएको छ। ताली बजाइदिनु होला।
संसारमा एक नमुना बनो। म यस्तो प्रीति लाउँछु प्रिय, संसारमा एक नमुना बनो। कलकल बग्ने खोली त सुन माया गण्डकी सुसाउने। कलकल बग्ने खोली त सुन माया गण्डकी सुसाउने। पानी पर्यो आजकल त सुन माया तिमीलाई नै पछ्याउने। पछ्यौरी घर बुना मोहनी लायो कि माया गर्यौ टुना मुना। मोहनी लायो कि माया गर्यौ टुना मुना।
भएको थियो। क्यामेरामा अजय रेग्मी हुनुहुन्थ्यो, सम्पादनमा अधिनायक मान शेरचन र भिएफएक्समा अर्जुन पोखरेल हुनुहुन्थ्यो। गीतको म्युजिक भिडियोको सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। मैले सुरुवातमा स्वागत मन्तव्य राख्नुपर्ने थियो, त्योभन्दा अगाडि कार्यक्रममा गीत विमोचन गरेँ, त्यसपछि म स्वागत मन्तव्य राख्दैछु। एकदमै कार्यक्रम छुट्याउन खोज्दाखेरि कहाँ गएर अड्केछ। ठिकै छ। स्वागत मन्तव्यको लागि यो गीतका निर्देशक, कार्यक्रमका संयोजक म यति बेला शिवन पोखरेललाई यो माइक्रोफोन दिन्छु। कार्यक्रमको स्वागत मन्तव्य थोरै राखिदिनु हुनेछ, त्यसपछि हामी अतिथिहरूको थोरै विचारहरू सुन्नेछौँ।
आजको यस निवास थापाको गीत एल्बम हृदयको विमोचन कार्यक्रम साथै सामाजिक अभियन्ता लगायत समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नेपाल सरकारका वातावरण तथा वन मन्त्री आदरणीय शक्तिबहादुर बस्नेतज्यू, व्यासमा आसीन वरिष्ठ गीतकार आदरणीय कृष्ण हरि बरालज्यू, वरिष्ठ सङ्गीतकार विवेक रागीज्यू, आदरणीय दाजु चर्चित तथा वरिष्ठ सङ्गीतकार महेश खड्काज्यू, आदरणीय चर्चित गीतकार सङ्गीतकार एकनारायण भण्डारीज्यू, मेरो अग्रज अभिभावक हाम्रो यो म्युजिक भिडियो इन्डस्ट्रिजको उहाँ एउटा गुरु हुनुहुन्छ, पहिलो निर्देशक बाबुराजा केसी उज्जवलज्यू, स्पेसल thanks गायक निवास थापाज्यूलाई, उहाँको प्रयास, उहाँको यो प्रतिभा अझै सफल हुँदै जाओस्, उज्जवल भविष्यको कामना। र हाम्रो गीतकार सङ्गीतकार केशव अधिकारीज्यूले अत्यन्तै मिहिनेत गरेर उत्कृष्ट सङ्गीत र गीत सिर्जना गर्नुभएछ, शब्द रचना सिर्जना गर्नुभएको छ। लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकारज्यूहरू यहाँ उपस्थित भइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाउनलाई आइदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले आज एकदम सामाजिक अभियन्ता देशको कुना काप्चामा विभिन्न ठाउँमा पुगेर।
नमस्कार। यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार बन्धुहरूमा र विशेष गरेर आजको यो ऐतिहासिक दिन अथवा चाहिँ भनौँ यो सुखद क्षणमा प्रमुख अतिथि अथवा अतिथ्यता ग्रहण गर्न वन तथा वातावरण मन्त्रालयबाट पाल्नुभएका माननीय मन्त्री श्री शक्तिबहादुर बस्नेतज्यू, त्यसै गरेर प्राध्यापक तथा गीतकार, वरिष्ठ गीतकार डाक्टर कृष्ण हरि बरालज्यू, त्यस्तै शास्त्रीय सङ्गीत हाम्रो नेपाली शास्त्रीय सङ्गीतको गुरु पण्डित श्रीराम आचार्यज्यू, त्यस्तै वरिष्ठ कलाकार दिदी मिश्री थापाज्यू, वरिष्ठ सङ्गीतकार महेश खड्काज्यू, त्यसै गरेर गीतकारको रूपमा अर्को अनवद्य रूपमा चाहिँ एउटा ख्याति कमाउनु भएका एकनारायण भण्डारीज्यू लगायत समूह तमाम दर्शकवृन्दहरूमा म निवास थापाको न्यानो साङ्गीतिक अभिवादन। हुन त मैले यो धेरै लामो समयदेखि यो चाहना राखेको थिएँ, उद्देश्य राखेको थिएँ। विशेष कारणवश मैले विभिन्न समस्याहरूले गर्दाखेरि मैले यो ड्रिम्सलाई चाहिँ मैले पुरा गर्न सकिनँ र आज मेरो यस्तो साइज चोरेको छ। विशेष गरी यो जन्मदिन भनौँ या चाहिँ यो माहौललाई चाहिँ अलिकति राम्रो बनाउनको लागि यही दिनलाई नै पारेर मैले यो एल्बमको हृदय एल्बमको विमोचन पनि गरेको छु, जसमा यो गीतमा चाहिँ जम्मा मैले 5वटा गीतहरू सङ्ग्रह गरेको छु। यसको डिटेलमा मैले भन्नु पर्दैन, अघि हाम्रो होस्ट सरले भनिसक्नु भएको छ, विस्तृत विवरण दिइसक्नु भएको छ। दुईटा मृत्युमा एउटै चिता बनोस् एउटा यो सुगम सङ्गीत हो, जसमा अलिकति शब्दहरू पनि पृथक छन्। यसले बोक्न खोजेको भावनाहरू, भावहरू अरू गीतहरूभन्दा अलिकति भिन्न प्रकृतिको छ। यसलाई सायद हजुरहरूले मन पराउनुहुन्छ भन्ने।
हामीले साथ दिनुपर्छ। काठमाडौँका विभिन्न क्षेत्रहरू र हामी मायाको चिनो वितरण गर्छौँ। तर नेपाललाई उहाँले एउटा तोकिएका विदेशमा मृत्युदण्ड दिएका व्यक्तिहरूलाई त्यहाँबाट बचाइएको छ। केही समय अगाडि यही भिडियोमा देखिएका कुरा जोडौँ, कृष्ण ओली र सम्भवतः रूपा ओलीजीको घटनालाई बढी यो भिडियोमा देखाइएको थियो र त्यहाँ पनि भाग्य न्यौपानेजीले लगभग लगभग धेरै सहयोग जुटाइदिनु भएको थियो र छिटो लिइरहेको छु। श्याम श्वेत रसाइलीजी, अडियो बरालजीलाई पनि यो सम्मान पत्र र त्यसरी गोपाल रसाइली म्युजिक एरेन्जर, अब यो पनि श्याम दाईले लाने हो, अब यहीँ राखौँ। थापा कलाकार उहाँ आउनु भएको छ छैन है? त्यसै गरी हुनुहुन्छ भने आइदिनु होला अगाडि।
यो विमोचन कार्यक्रम हो र विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गर्ने यस कार्यक्रम का अध्यक्षज्यू, यता डायसमा आसीन सबै विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिले यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर सहभागी हुने अवसर दिनुभयो, आमन्त्रण गर्नुभयो, म यसको लागि हार्दिक आभार भन्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। विषयगत हिसाबले विषयको म जानकार, निकै जानकार महान व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले त्यो प्रसङ्गमा धेरै कुराहरू गरिराख्न उपयुक्त र व्यवहारिक दुवै नहोला जस्तो लागेको छ। त त्यसैले म के मात्र भनौँ भने गीत सङ्गीतको म असल श्रोता हो, म आफै गायक होइन। सायद परिस्थितिले अलिकति यो त कतिपय कुराहरू चान्स पनि हुँदा रहेछन्। अलिकति यताबाट हिँड्दाखेरि दोबाटोमा यता हिँड्दा अर्कोतिर पुगिने, अलिकति यता हिँड्दाखेरि अर्कोतिर पुगिने केही संयोग पनि जीवनका हुँदा होला। अब मेरो आफ्नो अलि अर्कै प्रकृतिको संयोग भयो। म त 13-14 वर्षदेखि नै राजनीतिको ठुलो हावाले छोयो। 13-14 वर्षदेखि नै राजनीतिको एउटा प्रवाहमा घुमिने स्थिति जस्तो भयो। स्वच्छ स्वस्थ वातावरण बनाउने समृद्धिको अभियान त सँगसँगै अगाडि बढाउने भनेकै छौँ। मुलुकको समृद्धिको अभियानको चर्चा एकातिर चलिराखेको छ। समृद्धिसँगै सुस्वास्थ्यको वातावरण प्रवर्धन गर्न सकिएन, स्वच्छ वातावरण प्रवर्धन गर्न सकिएन भने समृद्धि आफैमा पुग्ने कुरा होइन। त्यसकारण समृद्धि मान्छेको लागि, समृद्धिको उपयोग मान्छेले गर्ने, त्यसकारण त्यो उपयोग गर्नको लागि मान्छे स्वस्थ रहनु पर्यो, वातावरण स्वच्छ हुन पर्यो। अब यो सबै कुराको लागि अब त्यो अभियानमा स्वच्छ स्वस्थ बनाउने अभियानमा, वातावरणको अभियानमा गीत कलाकार साथीहरू, गीत सङ्गीतको क्षेत्रमा सक्रिय तपाईँ सबै अभियन्ताहरू, अगुवाहरू, तपाईँ सबै साथीहरूको विशेष योगदान र भूमिका रहने विश्वास मैले लिएको छु। यस क्षेत्रमा हामी वातावरण मन्त्रालय तपाईँहरूसँग हामी सहकार्य पनि गर्दै जानेछौँ। तपाईँहरूसँग हामी यो विषयमा सहकार्य पनि गर्नेछौँ। तपाईँहरूको रचनात्मक भूमिकाको, तपाईँहरूको योगदानको हामी अपेक्षा पनि गर्छौँ र त्यसको लागि हामी आवश्यक वातावरण तयार पनि गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु र अन्तिम परिस्थिति भएको कारणले म यहाँहरूसँग क्षमा याचना सहित म बिदा हुने अनुमति पनि चाहन्छु। म तपाईँ सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेपालको वातावरण स्वस्थ स्वच्छ बनाउने अभियानमा तपाईँहरूसँग कुनै न कुनै ढङ्गले सहकार्य गर्ने अपेक्षा, विश्वास र प्रतिबद्धतासहित म तपाईँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ मन्त्रीज्यूलाई, हामी विदाई गर्दैछौँ। र तथा गीतकार डाक्टर कृष्णहरि बराल, उहाँको आफ्नो केही मन्तव्य हुन सक्छ। उहाँको यो एल्बमभित्र गीत भए पनि विमोचित दुवै गीतमा उहाँको शब्द सङ्गीत छैन, मैले जागिर दाता भए अनुसार यही एल्बममा आफ्नो सिर्जना भए पनि आज विमोचित दुईटै गीतमा।